र कतिपय जिल्ला प्रशासनले त्यहाँको जिल्ला प्रशासन कार्यालयमा 10 देखि 4 सम्मको हाम्रो कार्यावधिलाई उहाँहरूले आफैले 9 देखि 5 बनाइदिनु भएको छ कि। अब कतिपय ठाउँमा 10 देखि 4 हुनु पर्ने ठाउँमा 9 गराइदिनु भएको छ। त्यो हेर्दाखेरि सजिलो छ होइन। अब 10 बजे पुग्नलाई 9 बजे खाना खानु पऱ्यो भने 9 बजे पुग्नलाई 8 बजे खाना खानु पऱ्यो। कतिपयले 4लाई पहाडी अलिकति तान दिएर 5 गराइदिनु भएको छ। र अहिले अर्थ मन्त्रालयसँग हामीले कुरा गरिरहेका छौँ। अर्थ मन्त्रालयले राम्रो प्रस्ताव हो भनेको छ, तर सहमति दिइसकेका छैन। कम्तीमा पनि हामीले काम गर्ने समावधि बढाउँदाखेरि सुरक्षा निकायहरूलाई, गृह मातहतका चाहिँ निकायहरूलाई ओभरटाइम नदिए पनि कम्तीमा खाजा खाने भत्ता त दिनुहोस्, किन सर्भिस डेलिभरी दिनु पर्यो। त्यसले जनतालाई पनि, जनताको समय पनि बच्छ। कम्तीमा लाइनमा लाग्ने समय घट्यो भने उहाँहरूले गएर केही उत्पादनमा काम गर्नुहोला, उद्योग व्यवसाय गर्नुहोला, खेतीमा चाहिँ नि केही बढी चाहिँ अनाज फलाउनु होला। त्यसले राष्ट्रिय उत्पादनमै मद्दत गर्छ, अर्थतन्त्रलाई नै बल पुर्याउँछ। त्यसले गर्दा अर्थ मन्त्रालय यसमा चाहिँ उदार बनिदिनुहोस् र केही न केही मातहत निकायहरूलाई भइभरि रकम चाहिँ नि बढाइदिनुहोस् भन्दाखेरि उहाँहरूले यो प्रस्ताव एकदम राम्रो हो, हाम्रो चाहिँ अहिले धुकुटीको जस्तो अवस्था छ, अहिले फ्याट्ट भनिहाल्यो भने तपाईँहरूलाई गाली लाग्ला, त्यसलाई यसको बारेमा छलफल गरौँ र सकिने अवस्था भयो भने हामी गर्न तयार छौँ भनेर अर्थ मन्त्रालयले जवाब दिएको छ। अहिलेसम्म हामीले गरेका निर्णयहरूमा तपाईँहरूले फिडब्याक दिने, सल्लाह दिने, सुझाव दिने तपाईँहरूको दायित्वै हो। तपाईँहरूको सल्लाह सुझावलाई गृह मन्त्रालयले बडो सहजतापूर्वक लिन्छ र गृह मन्त्रालयमा रहेका सबै सङ्गठन, कर्मचारी सङ्गठनका प्रति हाम्रो सद्भाव छ। गृह मन्त्रालय सबैको साझा मन्त्रालय हो। कतिपय सङ्गठनसँग, साथीहरूसँग हाम्रो वैचारिक निकटता पनि होला, कतिपय सामाजिक अन्तर्सम्बन्ध अलि बढ्ता होला, अलि संवेदनशील रूपमा पनि होला। तथापि राज्य, सरकार, मन्त्रालय सबैको साझा हो। त्यही रूपमै हामीले आफूलाई अगाडि बढाउनु पर्दछ। र मेरो भनाइ र आग्रह के छ भने कतिपय यस्ता संस्थाहरू हुन्छन् जसले एउटा सबैको सद्भाव र सहयोग र सबैका लागि हुनुपर्दछ भन्ने चाहिँ नि मेरो आग्रह छ। त्यसमध्येमा पर्छ अहिलेसम्म मिलेको छैन मेरो त्यो कर्मचारी सङ्गठन युनियन पनि कमन युनियन जस्तै हो, सबैको साझा युनियन नै हो। सरकारले सुविधा दिएन, सरकारले डेलिभरी दिन सकेन, सरकार जनताप्रति उत्तरदायी भएन भने त्यसमा तपाईँहरूले सरकारलाई घचघच्याउने, कतिपय सन्दर्भमा माग राख्ने, कतिपय सन्दर्भमा सरकारलाई दबाब पनि दिने तपाईँहरूको दायित्व हो। यदि सरकारले कुनै निर्णय गर्यो भने सबै राष्ट्र सेवाका लागि हुने हो।